येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जयमसिह अनि अभिवादन भन्दछु। आज पनि यो बिहानी सधैँ झैँ तपाईहरु हामीलाई सुन्दै हुनुहुन्छ र कसैले पहिलो पटक सुन्दै हुनुहुन्छ भने म तपाईलाई फेरि पनि भन्न चाहन्छु, ख्रीष्ट येशूले तपाईलाई अत्यन्तै प्रेम गर्नुहुन्छ र संसारमा तपाई जति सुकै निराशामा र जतिसुकै कष्टमा हुनुहुन्छ भने पनि ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति आशा दिन आउनुभयो। तपाईँलाई प्रेम गर्ने परमेश्वर उहाँले तपाईँलाई अनुग्रह गर्नुहुनेछ, तपाईँको जीवनमा शान्ति दिनुहुनेछ। आज पनि पवित्र आत्माले दिनुभएको यो वचन लिएर आउँदा अति नै खुसी लागेको छ र म विश्वास गर्छु कि यो वचनले तपाईँलाई सहायता गर्नेछ विश्वासमा अघि बढ्नको निम्ति। मैले सधैँ भन्छु, जसरी तपाईँहरूले सुनेर आशिष पाउनुहुन्छ, मैले वचन बाँडेर आशिष पाउँछु र त्यो वचनले मलाई पनि धेरै सहायता गर्छ, किनभने वचन दुई धारे तरवार हो। बाँड्ने व्यक्तिको लागि पनि त्यसले त्यतिकै काम गर्छ र सुन्ने व्यक्तिको लागि पनि त्यसले त्यही काम गर्छ। आमेन। आज हामीले संसारमा हेर्ने हो भने विभिन्न किसिमका आवाजहरू हामी सुन्न सक्छौँ। तपाईँ आउँदै गर्दाखेरि पनि विभिन्न किसिमका गीतका आवाजहरू, विभिन्न कुराका आवाजहरू सुन्नु भएको होला र तपाईँले कति व्यक्तिहरूको कुराहरू सुन्नुहुन्छ होइन, मोटिभेसनल कुराहरू हुन्छ होइन, कति इन्फ्लुएन्सर्सहरूको कुराहरू हुन्छ, धेरै कुराहरू हामीले सुनिरहन्छौँ। तर आज मैले जुन आवाज सुन्ने कुरा गर्दैछु नि, त्यो हाम्रो सृष्टिकर्ता परमेश्वरको आवाजलाई सुन्ने र हामीले परमेश्वरको आवाजलाई कसरी सुन्न सक्छौँ त? परमेश्वरको आवाज सुन्नको निम्ति हामीले के गर्नुपर्छ? अनि तपाईँले भन्नुहोला, पास्टर के परमेश्वरको आवाज पनि हामीले सुन्न सक्छौँ र? हामीले परमेश्वरको आवाज दिनहुँ सुन्न सक्छौँ। साँच्चै कसरी परमेश्वरको आवाज सुन्न सकिन्छ त? पहिलो कुरा, बाइबलबाट हामी परमेश्वरको आवाज सुन्न सक्छौँ। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा वचन पढेर सुनाउनेछु। यूहन्ना 10:27 यसरी लेखेको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि लाग्छन्। हेर्नुहोस् त, परमेश्वरको वचनमा लेखिएको छ, मेरा भेडाहरूले मेरो आवाज सुन्छन्। बाइबल एउटा यस्तो कुरा हो जुन परमेश्वरले हामीलाई उहाँको वचन राखेर दिनुभएको छ। जब हामीले बाइबल पढ्छौँ, त्यहाँनिर बाइबलमा सबै परमेश्वरको वचनहरू लेखिएको छ र बाइबलद्वारा हामीले परमेश्वरको आवाज, परमेश्वरले हामीसँग बोल्न खोज्नु भएको कुरालाई हामीले सुन्न सक्छौँ। पवित्र धर्मशास्त्र बाइबलमा तपाईँलाई चाहिने हरेक कुरा परमेश्वरले दिनुभएको छ। मेरो जीवनमा पनि धेरै पटक म अन्यलमा परेको बेलामा के गर्ने हो भनेर थाहा नपाएको बेलामा जब वचन पढ्छु, वचनबाट परमेश्वरले बोल्नुहुन्छ। र तपाईँले याद गर्नुभएको होला, धेरै पटक मैले भनेको छु कि परमेश्वरले आज मलाई यो वचन दिनुभयो। कसरी दिनुभयो त? जब बिहान म प्रार्थना गर्छु अनि बाइबल पढ्छु, परमेश्वरले त्यहाँ बाइबलबाट परमेश्वरको वचन तपाईँहरूको निम्ति बोल्नुहुन्छ। यसरी परमेश्वर आफू बाइबलबाट, वचनबाट परमेश्वर तपाईँसँग बोल्नुहुन्छ र उहाँको आवाजलाई तपाईँले सुन्न सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 119:105 यसरी लेखिएको छ, तपाईँको वचन मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हो, त्यो वचनले तपाईँलाई सहायता गर्छ, आवाज दिन्छ, बोल्छ। त्यसबाट परमेश्वर बोल्नुहुन्छ र हामीलाई मार्गदर्शन गर्नुहुन्छ। धेरै पटक मानिसहरू अन्यलमा पर्छन्, किनभने परमेश्वरले दिएको वचन पढ्ने बानी हुँदैन र उहाँहरूले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्न र कति गलत डिसिजनहरू जीवनमा लिनुहुन्छ, किनभने परमेश्वरको वचन नपढ्ने बानी हाम्रो छ भने हामी परमेश्वरको आवाज सुन्न सक्दैनौँ। त्यसैले आज संसारमा विभिन्न किसिमका कुराहरूका आवाज सुन्ने हामीलाई बानी लागेको छ। सामाजिक सञ्जालमा आउने विभिन्न किसिमका कुराहरू छन्, धेरै कुराहरू छन्। आफ्नै परिवारको कुराहरू हुनसक्छ, आफ्नो दाजुभाइको कुराहरू हुनसक्छ, तर तपाईले परमेश्वरको आवाज सुन्नको निम्ति बाइबल पुस्तक पल्ट्याउनुहोस्, त्यहाँनिर परमेश्वरको वचन दिनहुँ पढ्नुहोस् अनि परमेश्वर तपाईसँग बोल्न सुरु गर्नुहुन्छ ती वचनबाट। आमेन। दोस्रो नम्बरको कुरा, पवित्र आत्माबाट हामीले परमेश्वरको आवाज सुन्न सक्छौँ। मैले तपाईलाई बिहान सधैँ वचन बाँड्ने बेलामा पवित्र आत्माले मलाई यो वचन दिनुभयो भनेर भन्ने गरेको छु। जब पढ्छौँ हामीलाई परमेश्वरले पवित्र आत्मा जुन हाम्रो भित्र हुनुहुन्छ उहाँ हामीसँग बोल्नुहुन्छ। यो कुरा सही गलत हो भन्ने कुरा डिफ्रेन्सिएट गर्नलाई हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरको आवाज सुन्ने भनेको कुनै आकाशबाट कुनै बाणी बोल्ने आउने माइकबाट फुकेको जस्तो हुँदैन, तर पवित्र आत्मा तपाईसँग सही गलत कुरा बोल्नुहुन्छ। धेरै पटक हाम्रो जीवनमा हामीले केही गल्ती गर्न लागेका छौँ भने पवित्र आत्मा तपाईसँग बोल्नुहुन्छ यो कुरा खराब हो भनेर। तर त्यसको निम्ति तपाईँ पवित्र आत्मासँग दिनहुँ तपाईँको सहभागी हुन जरुरी छ, दिनहुँ तपाईँको प्रार्थनाको समय बिताउन जरुरी छ, दिनहुँ तपाईँ परमेश्वरसँग नजिक भएर उहाँको आवाज सुन्न जरुरी छ। अघि नै मैले तपाईँलाई भनिसकेँ, बाइबल पढ्ने व्यक्तिको जीवनमा वचन हुन्छ र वचनले हामीलाई त्यो आवाजको काम गर्छ। वचनबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ। धेरै पटक मेरो जीवनमा मलाई अन्यलमा पर्दा पवित्र आत्माले मलाई सहायता गर्नुभएको छ। उहाँले मलाई वचन दिनुभएको छ। उहाँले मलाई सही र गलतको डिफ्रेन्सिएट गर्नलाई सहायता गर्नुभएको छ। उहाँको आवाज मैले सुनेको छु। अनि जब प्रार्थना गर्नुहुन्छ तपाईँ मौन भएर पवित्र आत्माको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। यदि तपाईँको जीवनमा तपाईँले कुनै डिसिजन लिन सक्नु भएको छैन, तपाईँ अन्यलमा पर्नु भएको छ भने आज यतिखेर प्रार्थना गर्नुहोस् अनि मौन बस्नुहोस्। पवित्र आत्माले तपाईँलाई शान्ति महसुस गराउनुहुनेछ। जहाँनिर तपाईँले शान्ति महसुस गर्नुहुनेछ, हो यो कुरा असल जस्तो महसुस गर्नुहुनेछ, पवित्र आत्मा तपाईँसँग बोल्नु भएको कुरा तपाईँले बुझ्नुहुनेछ। त्यस्तै गरेर तेस्रो नम्बरमा परिस्थितिहरू र ढोकाहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ, परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। ढोका भनेर मैले यहाँ काठको अथवा फलामको ढोका भन्न खोजिरहेको छैन, तर तपाईँको जीवनमा आएको परिस्थितिबाट तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ भने, यदि तपाईँको जीवनमा तपाईँले केही काम गर्न खोज्दै हुनुहुन्छ तर त्यसको ढोकाहरू बार बार बन्द भइरहेको छ, त्यसको लागि उपाय मिलिरहेको छैन, धेरै प्रार्थना गर्दा पनि ती ढोकाहरू बन्द भएको छ भने तपाईँले बुझ्नुपर्छ कि परमेश्वरले तपाईँसँग बोल्दै हुनुहुन्छ कि तपाईँ त्यो बाटो नजानको निम्ति परमेश्वरले काम गर्दै हुनुहुन्छ। धेरै पटक मेरो जीवनमा पनि मैले आफ्नो कोसिसबाट धेरै ती उपायहरू लगाएर ती ढोकाहरू खोल्ने कोसिस गरेको छु, तर परमेश्वरले त्यो ढोकाहरू बन्द गरेर परमप्रभुले मेरो लागि अरू ढोकाहरू खोल्नु भएको छ। तपाईँले पनि बुझ्नुपर्छ कि जीवनमा आएको परिस्थितिबाट पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। ती परिस्थितिबाट परमेश्वरले हामीलाई सिकाउनुहुन्छ र हामीसँग बोल्नुहुन्छ। म विश्वास गर्छु तपाईँहरूले यो वचन बुझ्दै हुनुहुन्छ। यदि तपाईँको जीवनमा कुनै परिस्थिति आएको छ अहिले, गाह्रो, अप्ठ्यारो अथवा विभिन्न किसिमका परिस्थिति, तपाईँले बुझ्नुहोस् कि परमेश्वर त्यसबाट तपाईँको जीवनमा बोल्दै हुनुहुन्छ। मेरो जीवनमा आएका सबै किसिमका परिस्थितिबाट परमेश्वर मसँग बोल्नु भएको छ। यस अगाडि के गर्ने हो भनेर त्यो परिस्थितिबाट परमेश्वरले मलाई सहायता गर्नुभएको छ। आज तपाईँको जीवनमा पनि परमेश्वरको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। यो परिस्थितिबाट प्रभुले मसँग के बोल्न चाहनु भएको छ भनेर सुन्ने कोसिस गर्नुभयो, बुझ्ने कोसिस गर्नुभयो भने पक्कै तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुनेछ। चौथो नम्बरमा हामी आत्मिकी सल्लाहकारहरूबाट र आफ्नो अगुवाहरूबाट पनि परमेश्वरले हामीसँग बोल्न खोज्नु भएको कुराहरू सुन्न सक्छौँ। धेरै पटक हाम्रो जीवनमा हामी आत्मिकी सल्लाहकारहरूसँग गएर सल्लाह लिँदैनौँ। कतिपय पटक हामीले कामहरू गर्छौँ तर असफल हुन सक्छौँ, किनभने आफ्नो अगुवाहरू, आत्मिक सल्लाहकारहरूसँग गएर सल्लाह लिन जरुरी छ। जहिले पनि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ अथवा जे पनि तपाईँको जीवनमा अगाडि बढ्नेदेखि लिएर अगाडि कुनै सुरुवात गर्नेदेखि लिएर जे पनि गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँको आत्मिक सल्लाहकारहरूसँग सल्लाह लिन अति नै महत्त्वपूर्ण छ। किनभने परमेश्वरले ती गोठालोहरू तपाईँको निम्ति राख्नु भएको छ। परमेश्वरले उहाँहरूलाई नियुक्त गर्नुभएको छ र उहाँहरूले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँको जीवनमा आएका अन्यलका परिस्थितिहरूमा तपाईँलाई मार्गदर्शन गर्नलाई, तपाईँलाई सहायता गर्नको निम्ति तपाईँको आत्मिकी सल्लाहकार, तपाईँका आत्मिकी गोठालाहरूले तपाईँलाई सहायता गर्नुहुनेछ। हितोपदेश 11:14 यसरी लेखेको छ, धेरै सल्लाहकारहरू भएमा सुरक्षा हुन्छ। जब हाम्रा आत्मिकी सल्लाहकारहरूसँग हामी गएर सल्लाह लिन्छौँ, उहाँहरूसँग हामीले सुझाव माग्छौँ, परमेश्वरले नियुक्त गर्नुभएको, तपाईँमाथि नियुक्त गर्नुभएको गोठालोहरूलाई जब हामीले सल्लाह लिन्छौँ नि, उहाँले बोल्नु भएको कुराबाट, उहाँले भन्नुभएको कुराहरूबाट, आत्मिकी सल्लाहबाट तपाईँले परमेश्वर तपाईँसँग के बोल्न खोज्दै हुनुहुन्छ, तपाईँलाई के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा सहायता मिल्दछ। त्यसैले आफ्नो आत्मिकी सल्लाहकारहरूसँग सल्लाह लिने बानी बसाउनुहोस्। हेर्नुहोस् त, परमेश्वरको आवाज सुन्नु भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। जब हामीले परमेश्वरको आवाज सुन्छौँ नि, त्यसपछि हाम्रो जीवनमा हामीले सही गलत छुट्याउन सक्छौँ। हाम्रो जीवनमा हामी कसरी अगाडि बढ्ने सहायता धेरै हुन्छ। हामीलाई कसरी परमेश्वरको अनुग्रहमा अगाडि हिँड्ने बढ्ने भन्ने कुरा हामी बुझ्न सक्छौँ। हामी गलत डिसिजनबाट बच्छौँ। हाम्रो जीवनमा आउने खराबीहरू कुराबाट हामीले अनुग्रह पाउँछौँ र हामी ती खराबीहरूबाट बच्न सक्छौँ। परमेश्वरको आवाज सुन्नु भनेको एउटा नियम नभएर परमेश्वरको आवाज सुन्नु भनेको उहाँसँगको सम्बन्ध हो, उहाँसँगको तपाईँको निकटता हो। जब तपाईँ निकट हुनुहुन्छ, परमेश्वरसँग नजिक हुनुहुन्छ, दिनहुँ समय बिताउनुहुन्छ, तपाईँले दिनहुँ परमेश्वरको आवाज सुन्नुहुनेछ। उहाँले तपाईँसँग बोल्न खोज्नु भएको कुरा तपाईँले थाहा पाउनुहुनेछ, महसुस गर्नुहुनेछ। धेरै पटक हामीले परमेश्वरको आवाज नसुनेर हाम्रो जीवनमा धेरै ठुला ठुला गल्तीहरू गर्दछौँ। तर आज म तपाईँलाई यो वचन दिएर उत्साहित दिन चाहन्छु कि आजैबाट यी कामहरू गर्नुहोस् र परमेश्वरको आवाज सुन्नुहोस्, परमेश्वरसँगको त्यो सम्बन्ध बनाउनुहोस्। परमेश्वरसँग तपाईँको निकटता नै, परमेश्वरसँगको तपाईँको सम्बन्ध नै परमेश्वरबाट आउने आवाजलाई सुन्ने सबैभन्दा असल र सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आमेन। आज यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ र तपाईँले भन्नुहुन्छ, हो आजैबाट म परमेश्वरको आवाज सुन्ने कोसिस गर्नेछु, म वचन पढ्नेछु, म पवित्र आत्मासँग प्रार्थना गरेर उहाँको आवाजलाई सुन्नेछु, आत्मिकी सल्लाहकारहरूसँग म सल्लाह लिनेछु र पवित्र आत्मासँगै भएर म प्रार्थना गर्नेछु र उहाँसँग म निकट भएर सम्बन्ध बिताउनेछु भन्नुहुन्छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमेश्वरको वचनलाई सधैँ निरन्तर यसरी सुन्दै दिनहुँ विश्वासमा अघि बढ्दै जानुहोस्। म विश्वास गर्छु आजको यो वचनले तपाईँलाई अति नै उत्साहित पारेको छ। आमेन। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र हामी आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
यो शक्तिशाली आराधनापछि र परमेश्वरको वचनपछि हामी आउनुहोस् हरेकको निम्ति प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ दयालु, अति शक्तिशाली अनि कृपालु परमेश्वर हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि एक समान परमेश्वर हुनुहुन्छ। तपाईँ हिजो पनि त्यही परमेश्वर हुनुहुन्थ्यो, आज पनि परमेश्वर त्यही काम तपाईँ गर्न सक्नुहुन्छ। 2000 वर्ष अघि तपाईँले जुन कार्य गर्नुभयो प्रभु, आज पनि तपाईँले त्यही कार्य हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। पिता, यतिखेर म प्रार्थना गर्छु हरेकको निम्ति, औ जति पनि बिरामी हुनुहुन्छ, आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, रोगी हुनुहुन्छ, शरीरमा, मानसिकतामा, आत्मामा, औ प्रभु भावनामा, जहाँ पनि उहाँहरूको चोट छ, बिरामी छ, प्रभु तपाईँले छोइदिनुहोस्। शिरको टुप्पोबाट पैतालाको नङसम्म उहाँहरूलाई छोएर तपाईँले चङ्गाइदिनुहोस् पिता। टाउको दुख्ने बिरामीहरू, नसाका बिरामीहरू, हड्डी र जोर्नीका बिरामीहरू, मांसपेशीका बिरामीहरू, जे पनि छ प्रभु, हर्मोनल रोगहरू, औ डायबिटिज, थाइरोइड, औ परमेश्वर ब्लड सुगर, हरेक रोगमा तपाईँको छुवाई र चङ्गाई लगाउनुहोस् पिता। तपाईँ दयालु शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ अति दयालु परमेश्वर हुनुहुन्छ प्रभु। जसको पनि घरमा परमप्रभु तपाईँको खाँचो छ, परमप्रभु परमेश्वर शान्तिको खाँचो छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। घर परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, प्रभु तपाईँको अनुग्रहले तिनी परिवारहरूमा शान्ति र अनुग्रह लगाउनुहोस् पिता। जसले पनि घर बनाउँदै हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ, जागिर गर्नुहुन्छ, जग्गा किन्ने बेच्ने सोचमा हुनुहुन्छ, प्रभु ती सबै कुराहरू मिल्नलाई सहायता गर्दै हुनुहोस् भन्ने प्रार्थना गर्छौँ। जसले पनि अहिले विदेशमा बसेर यो प्रार्थना सुन्दै हुनुहुन्छ, विदेशको ठाउँमा काम गर्नुहुन्छ, प्रभु तपाईँले छोइदिनुहोस्। त्यहाँको ठाउँमा त्यहाँ बस्दा उठ्दा उहाँहरूलाई तपाईँको सुरक्षा प्रदान गर्नुहोस्, तपाईँको चङ्गाई र अनुग्रही हात लगाउनुहोस्। परिवारबाट टाढा बस्दा उहाँहरूलाई आत्मिक रूपमा तपाईँको अनुग्रह पठाउनुहोस् पिता। यो प्रार्थनाबाट उहाँहरूको जीवनमा अनुग्रहको म घोषणा गर्दछु। आज जसले पनि प्रभु हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ, जसले पनि परम प्रभु यतिखेर यो वर्ष प्रभु नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ घर बनाउँदै हुनुहुन्छ, उहाँहरूको आर्थिकी हरेक कुरामा तपाईँले छोइदिनुहोस् पिता। उहाँहरूले गर्नुभएको हर काममा तपाईँले अनुग्रह दिनुहोस्। यतिखेर किडनीका रोगहरूलाई औ पत्थरीका रोगीहरूलाई म प्रार्थना गर्छु प्रभु, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। लिभरमा समस्या भएका, गल ब्ल्याडरमा समस्या भएका, प्यानक्रियाजमा समस्या भएका, हरेक कोलोनमा समस्या भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ प्रभु। क्यान्सर रोगीहरूको लागि म प्रार्थना गर्छु, तपाईँको चङ्गाई र छुटकारा तपाईँले लगाउनुहोस् प्रभु। जो पनि अहिले हस्पिटलको बेडमा हुनुहुन्छ प्रभु, तपाईँको चङ्गाई र तपाईँको छुटकाराको म घोषणा गर्दछु। आज प्रभु जति पनि प्रभु रिउमेटिड आर्थराइटिसका रोगीहरू हुनुहुन्छ प्रभु, ती बाथ रोगीहरूलाई तपाईँले छोएर चङ्गाई दिनुहोस् भनी म प्रार्थना गर्छु। पाठेघरमा समस्या भएका एक एकजनाको निम्ति म प्रार्थना गर्दछु पिता, उहाँहरूको पुरै त्यो पाठेघरलाई प्रभु तपाईँ येशू ख्रीष्टको रगतद्वारा शुद्ध र स्वतन्त्र गर्दछु। जसको पनि कोख बाँझो छ, निरन्तर प्रार्थना गरिराख्नु भएको छ, म प्रार्थना गर्छु प्रभु उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् पिता। त्यो कोखलाई परमप्रभु आशिष दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता। आज परमप्रभु दाजुभाइ, दिदीबहिनी, बुवा आमा औ एकअर्कामा सम्बन्ध असल नभएको परिवारमा तपाईँको छुवाई, तपाईँको मेलमिलापको लागि म प्रार्थना गर्दछु। आज बाटोघाटोमा जो पनि हिँड्दै हुनुहुन्छ प्रभु, यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँको छुवाई लगाउनुहोस् पिता। प्रभु म प्रार्थना गर्छु यो वर्ष जसले पनि परमप्रभु तपाईँको निम्ति प्रार्थनामा आओ अगाडि बढ्ने सोच्नु भएको छ, अन्धकारका शक्तिहरूबाट आउने उहाँहरूको जीवनमा भएका बन्धनहरूलाई म ख्रीष्ट येशूको नाउँमा तोड्दछु। यो वर्ष तपाईँको अनुग्रह र तपाईँको आशिषमा अगाडि बढ्नलाई हरेकलाई तपाईँले सहायता गर्नुहोस् पिता। हरेकको घरमा तपाईँको अनुग्रह लगाउनुहोस् पिता। सबै रोग जे पनि छ, न्युरोलोजिकल इस्युजहरू प्रभु, एडीएचडी जस्ता समस्याहरू, अटिजम जस्ता समस्याहरू, OCD, depression, panic attack, anxiety, यी हरेक कुराहरूमा तपाईँ यीशुको अनुग्रह लगाउनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ सानो मगरको लागि, ग्लोरी जोशीको लागि अनि ममता सिलालको लागि। प्रभु उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह लगाउनुहोस्। ममता सिलालको कानमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। बसन्ती दर्नालको लागि प्रार्थना गर्छौँ, उहाँ र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, आशिष र असल स्वास्थ्यको निम्ति म प्रार्थना गर्छु। सोनी तमाङको लागि म प्रार्थना गर्छु, उहाँ हस्पिटलमा हुनुहुन्छ प्रभु, जुन पनि रोग र जुन पनि बिरामीले अस्वस्थताले उहाँ हस्पिटलमा हुनुहुन्छ प्रभु तपाईँको छुवाई लगाउनुहोस्। सुमन पाठकको लागि म प्रार्थना गर्छु पिता, तपाईँको छुवाई लगाउनुहोस्। चम्पा थापाको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको चङ्गाई र अनुग्रह लगाउनुहोस्। उहाँका हात खुट्टाहरू दुख्ने ती समस्याहरूलाई ख्रीष्ट येशूको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। किसनको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा, उहाँको परिवारमा तपाईँको अनुग्रह लगाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर ममता लामाको लागि, उहाँको इक्जाम छ प्रभु, उहाँको त्यो परीक्षामा तपाईँले छोएर आशिष दिनुहोस्, अनुग्रह गरिदिनुहोस्। समिता राईको लागि प्रार्थना गर्छौँ, तपाईँले उहाँको आत्मिक जीवनमा तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छौँ रसुवाको लागि, उहाँले आफ्नो परिवारको निम्ति र चङ्गाईको लागि प्रार्थना माग्नु भएको छ। उहाँको जीवनमा जुन पनि अस्वस्थता छ प्रभु, त्यो अस्वस्थतामा तपाईँको छुवाई र अनुग्रह र चङ्गाई माग्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। सधैँ चाहिँ आज पनि तपाईँले हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छौँ ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।